दर्शक महानुभावहरू, हामी ओएसनेपालको इन्टरनेसनल बिग डिस्कोर्समा छौँ। हामीसँग पर्सा प्रहरी प्रमुख एसपी गङ्गा पन्त म्याम अहिले उपस्थित भइसक्नु भएको छ। तपाईँलाई ओएसनेपालको यो विशेष कार्यक्रममा स्वागत छ। नमस्कार।
हजुर नमस्कार।
हजुर, र पर्साको कस्तो छ अहिले अवस्था पछिल्लो?
होइन, पर्साको पहिलेदेखि नै राम्रो नै थियो, राम्रै चलिरहेको छ।
ओके, र जस्तो अहिले लकडाउन छ नि, हामी पहिलो दोस्रो फेजको चाहिँ सफल पार्यौँ र पहिलो फेज दोस्रो फेजमा आइपर्दा यो दुईवटा चरणमा तपाईँले फेस गर्नुभएको त्यहाँको कस्तो छ? जस्तो अब जनताले कसरी अवज्ञा गरिरहेका छन्, कसरी तपाईँले चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ म्याडम?
हजुर, अब यसमा चाहिँ विशेष गरी सचेतनाको कुरा गर्ने हो भने अब फरक फरक चेतनाको स्तर भएको अब आम नागरिकहरू हुनुहुन्छ। अब कोही चाहिँ अब सुरुबाट नै एकदमै यो यसको चाहिँ त्यसको उद्देश्यलाई बुझेर त्यसको पूर्ण पालना गर्ने नागरिक हुनुहुन्छ, उहाँहरू घरभित्रै हुनुहुन्छ। कोही चाहिँ यसलाई असाध्यै हल्का रूपमा लिने व्यक्तिहरू पनि हुनुहुन्छ। जसले सुरुबाटै हल्का रूपमा लिनु भएको थियो, अहिले पनि उहाँहरूलाई अब हाम्रो आफ्नो कारणले भनौँ न, प्रशासनको कारणले मतलब घरभित्र राख्न सफल भए पनि उहाँहरूको त्यो सोचाइको लेभल चाहिँ एकदमै चेन्ज भएको जस्तो चाहिँ मलाई लाग्दैन वास्तवमा। मैले यो अब तेस्रो चरणमा प्रवेश गर्दाको अवस्थामा पनि तैपनि यो चाहिँ इन्क्रिजिङ चाहिँ छ।
हजुर
चाहिँ के देखिया छ भने अब हाम्रो ओपन बोर्डर छ अनि एकदमै जति कन्ट्रोल काहीँ न काहीँबाट एकदम नगण्य सङ्ख्यामा मान्छेहरूको ओहोर दोहोर भएको कुरा चाहिँ त्यहाँको अहिले चाहिँ त्यो पब्लिकले नै खबर गर्न चाहिँ थाल्नु भएको छ।
हजुर,
त्यो एउटा चाहिँ अहिलेको प्लस पोइन्ट चाहिँ त्यो हो।
ओके। र जस्तो यो कोरोना भाइरसको त्यहाँ कस्तो छ अवस्था? क्वारेन्टाइनहरू छन् कि छैनन्? अब त्यहाँ अलिकति लगभग 5-6 किलोमिटर नजिक बोर्डर पनि छ। तपाईँ अब प्रहरी प्रमुख भइसकेपछि अलिकति कस्तो छ? हम्मे हम्मे परिरहेको छ कि यो सहज छ कि वातावरण कन्ट्रोल गर्न?
हजुर, अब सुरुमा त हामी पनि योलाई थियौँ वास्तवमा, यसको म्यानेज कसरी गर्ने भन्ने कुरा।
हजुर
हामीसँग अहिले अब हामीसँग 14वटा नगरपालिका र गाउँपालिका गरेर महानगरपालिका सहित 14वटा चाहिँ छ टोटल नम्बर चाहिँ स्थानीय। अनि उहाँहरूले पनि आफ्नो तरिकाबाट सानो स्केलमा भए पनि क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ। अब आइसोलेसनको लागि चाहिँ अब हस्पिटलमा निश्चित बेड छुट्याएको छ।
हजुर।
अब यहाँ एउटा चाहिँ सरकारी स्तरमा सञ्चालित नारायण हस्पिटल पनि छ, अनि त्यसमा आइसोलेसनको व्यवस्था छ। त्यसै गरी केही प्राइभेट हस्पिटलहरूमा पनि पर्दाको अवस्थामा युज गर्न सकिने गरी राखिएको अवस्था चाहिँ छ। र अहिले चाहिँ अब हाम्रो यहाँको चाहिँ अब भनौँ न स्थानीय तह, त्यसै गरी प्रदेश सरकारहरू र यहाँको चाहिँ अब जनताको प्रतिनिधित्व गर्नुहुने सांसदहरूको पहलमा अब छुट्टै एउटा यो कोभिड-19 को उपचारको लागि चाहिँ छुट्टै एउटा संस्था स्थापना हुनुपर्छ भन्ने हिसाबबाट र प्रयोगशाला पनि यहाँ स्थापना हुनुपर्छ भन्ने किसिमबाट उहाँहरू लाग्नु भएको छ। र त्यसको अब पोजिटिभ रिजल्ट आउला भन्ने चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा पनि आशा गरेको छु। एकदमै थेग्न नसक्ने अवस्था केही पनि छैन अहिलेसम्म, त्यस्तो कोभिड-19 को पोजिटिभ कोही पनि देख्नु भएको छैन। तैपनि अहिले अब सानो सानो जस्तै सामान्य रुवाखोकी लाग्दा पनि, ज्वरो आउँदा पनि भनौँ न आम नागरिकहरूमा त्यो सन्तास चाहिँ एउटा देखिन्छ। त्यसले गर्दा उपचार गर्न आउने, हस्पिटलसम्म आउने त्यो पनि देखिया छ। र अब गाउँभित्रैबाट अथवा स्थानीय स्तरबाटै पनि अब कोही मान्छे बाहिरको मान्छे आयो भने अथवा बाहिर बसेर आउने मान्छे आयो भने खबर गरेर चाहिँ प्रहरी प्रशासनलाई खबर गर्ने अथवा स्थानीय तहलाई खबर गरेर क्वारेन्टाइनमा बस्नको लागि चाहिँ त्यो किसिमको सजगता चाहिँ केही देखिया छ है। त्यो चाहिँ एउटा एकदम पोजिटिभ पक्ष चाहिँ त्यो छ अहिलेको।
ओके, र गङ्गा म्याडम, तपाईँ एउटा सेलिब्रिटी एसपीको रूपमा पनि चिनिनुहुन्छ, देश देश बाहिर सबैले चिन्दछन् गङ्गा पन्त एउटा स्ट्रङ पुलिस अफिसरको रूपमा भनेर चिन्दछन् होइन? अहिले पर्सातिर तपाईँको प्रवेश भइसकेपछि त्यहाँका स्थानीयहरूको कस्तो छ प्रतिक्रिया तपाईँप्रति?
हजुर, अब त्यो पहिला त्यो सेलिब्रेटी भन्ने शब्दसँगै म एकदमै सहमत छैन। मैले एउटा चाहिँ नर्मल पुलिसिङ मात्रै गरे व्यक्ति हो। र मलाई चाहिँ एउटा के लाग्छ भने सामान्यतया आफ्नो काम ठिकसँग गर्यो भने त्यसमा नै मान्छेको अलिकति थोरै भने पनि पहिचान चाहिँ बन्छ। त्यो सामान्य पहिचान चाहिँ छ होला मेरो, मैले आफूलाई व्यक्तिगत रूपमा लिँदाखेरि। अब प्रतिक्रिया चाहिँ दुईटा नै हुन्छ कि जहाँ पनि जहिले पनि एउटा चाहिँ आम नागरिक एकदम खुसी भएको अवस्थाहरू चाहिँ देखिन्छ, एउटा विश्वास हुन्छ। सँगसँगै हरेक समाजमा विभिन्न प्रकारका मान्छेहरू हुन्छन्, त्यो हामी सबैले बुझेको कुरा हो।
र एकदमै ठिकसँग पुलिसिङ गर्दा सबै मान्छे खुसी हुँदैनन् र त्यसमा मलाई कुनै अपसोच पनि केही पनि छैन कि। पुलिसले सबैलाई खुसी पार्न पनि हुँदैन। राम्रो काम गर्ने मान्छे, आम नागरिकहरू खुसी भयो भने त्यो सफलता नै त्यसमा मापन हुन्छ कि जस्तो मलाई चाहिँ त्यस्तै लाग्छ। प्रतिक्रिया पनि सायद अब आफैलाई आफ्नो कुरा त त्यति थाहा पनि हुँदैन वास्तवमा, बरु तपाईँहरूलाई थाहा होला यी कुराहरू चाहिँ। तर जहाँ काम गर्दा पनि आम नागरिक पीडित चाहिँ मसँग दुखी भएको अवस्था छैन, पक्कै पनि यहाँ पनि त्यो अवस्था चाहिँ आउँदैन। त्यति चाहिँ मैले भन्न सक्ने कुरा, बुझ्ने कुरा त्यति नै हो।
ओके, प्रहरी जस्तो अब पर्साकै कुरा गरौँ म, त्यहाँ अहिले कस्तो छ यो कोभिड-19को भाइरस एकदमै ड्रेडफुल होइन, अहिले अलिकति डेन्जर भाइरस, र त्यहाँको जनताहरू कतिको त्रसित छन् र प्लस तपाईँहरूलाई जस्तो तपाईँ त अब लाइभ भाइरससँग फेस गर्नुपर्ने अवस्था पनि छ भनौँ न, खुल्ला चाहिँ जानुपर्ने, जता पनि जानुपर्ने अवस्था छ, के छ पिपी यस्ता अलिकति मास्कको सबै व्यवस्था छ, सरकारले व्यवस्था गरेको छ?
होइन, यसमा चाहिँ के छ भने अब यहाँ अहिलेसम्म पोजिटिभ केही देखिएको छैन। अब तैपनि शङ्कास्पद बिरामीहरू आउने, भर्ना हुने र अब रिजल्ट पछि नेगेटिभ दिएर सन्चो भएर जाने अवस्था, मतलब त्यो अवस्था यहाँ चलिरहेको छ। अब प्रहरी चाहिँ विशेष गरी प्रहरी एकदम फ्रन्ट लाइनमा काम गर्नुपर्ने पक्राउको कुरामा हो। जस्तै अब 11 गतेबाट लकडाउन सुरु भयो, तर त्यसको 1-2 दिन अगाडि नै एकदम चाप थियो हाम्रो मित्र, मतलब राष्ट्रबाट आउने, पारीबाट आउने अब हाम्रो नेपाली दाजुभाइहरूको चाप चाहिँ असाध्यै थियो। र त्यस बेला अब इन्डियामा चाहिँ यसको समस्याहरू देखिसकेको अवस्था भएको हुनाले हामीले नचाहेर पनि एकदमै हामी एक्सपोज भएको अवस्था चाहिँ थियो। वास्तवमा हाम्रो जवान हवलदारहरू एकदम असुरक्षित रूपमा फ्रन्टमा बसेर मतलब त्यो किसिमको आफूलाई परेको मतलब त्यसलाई चुनौतीहरूको सामना गरिरहेको अवस्था थियो।
हजुर।
राज्यको चाहिँ दह्रो उपस्थिति देखाएको र राज्यले प्रदान गर्ने कुरा भनेको अब यो त अब आकस्मिक जस्तै भयो, एकैचोटि पहिला नै एकदमै प्लानिङ गरेर यो किसिमको बस्न सक्ने कुरा हुँदैन थियो। तर बिस्तारै पाउनुपर्ने कुराहरू बिस्तारै पाएको अवस्था छ र हामीले स्थानीय स्तरमा पनि अब जस्तै पिपीकै कुरा नगरे पनि पिपी भर्खरै मात्र आएको छ र अब हामीले हात पुर्याउने क्रममा छ। तर अन्य कुराहरू चाहिँ जस्तै मास्कको, अब सेनिटाइजरको कुरा, ती कुराहरू चाहिँ हामीले स्थानीय स्तरमा पनि प्रबन्ध गरेर हाम्रो सबै जस्तै पन्जाको कुराहरू हामीले आफैले पनि व्यवस्था गऱ्यौँ स्थानीय स्तरमा। विशेष गरी मेरो सङ्गठनले, अब हाम्रो सङ्गठनले पनि यस कुराहरूलाई चाहिँ मतलब आफ्ना सङ्गठनमा आबद्ध सदस्यहरूको सेफ्टीको लागि चाहिँ अलिकति पहल कदमी चाहिँ गरेको अवस्था पनि। र फेरि हामी नै सुरक्षित भएन भने पक्कै पनि फ्रन्ट लाइनमा काम गर्ने र हामी जहिले पनि अब समूहमा बस्ने भयो, प्रहरी भनेको कार्यालयमा बस्दाखेरि हामी ब्यारेक सिस्टममै बस्छौँ प्रायः, अनि हामी नै असुरक्षित भएको खण्डमा र हामी नै एउटा चाहिँ भोलि कोभिड-19को सोर्स भएको अवस्थामा पक्कै पनि आम मतलब समुदायहरू चाहिँ सुरक्षित हुने अवस्था हुँदैन। र हामीले आफू सेफ्टी, आफू चाहिँ सुरक्षित रहेर सुरक्षा प्रदान गर्नुपर्ने अवस्था भएको हुँदा त्यो कुरालाई हामीले मनन गरेर सक्दो सुरक्षा व्यवस्था पनि हामीले अप्नाएका छौँ।
ओके, जस्तो गङ्गा म्याडम होइन, यो पर्सामा चाहिँ तपाईँले धेरै बाइकहरू पनि नियन्त्रणमा राख्नुभएको छ, निश्चित ठाउँमा थन्क्याउनु भएको छ भन्ने पनि मैले सुने, के हो खासमा?
हो, त्यो सही कुरा हो। हामीले सुरुका दिनदेखि नै अब जस्तै सचेतनाको कुराहरू माइकिङ गर्ने, अनि त्यसपछि अब जहाँ जहाँ ड्युटी राखेर चाहिँ कामहरू त गर्दै आएका थियौँ। र त्यति हुँदाहुँदै पनि अब मैले भनिहालेँ विभिन्न प्रकारको सोचाइ भएको व्यक्तिहरू समाजमा हुनुहुन्छ।
हजुर।
अब केही व्यक्तिहरू चाहिँ त्यो रमाइलोको लागि पनि सडकमा निस्किदिने, अब कतिसम्म देखिन्छ भने तपाईँको अब मतलब दैनिकी एउटा सहज होस् आम नागरिकको भनेर तरकारीको कुरा, खाद्यान्नको कुराहरू चाहिँ सहज रूपमा बिक्री वितरणको प्रबन्ध मिलायो। अनि एक मुठा साग लिन पनि मार्केटमै आउनुपर्ने, अनि एभ्रिडे मार्केटमै आउनुपर्ने, बिहान पनि आउनुपर्ने, बेलुका पनि आउनुपर्ने, र फेरि त्यो चाहिँ 2 मिटरको डिस्टेन्समा जाँदा पनि मोटरसाइकलै लिएर अथवा सवारी साधन लिएर साइकल मोटरसाइकल लिएर निस्किनु पर्ने, एउटा दैनिक घरमा उपभोग्य सामग्री किन्नको लागि पनि त्यो अवस्था देखियो। र सुरुका दिनमा चाहिँ हामीले दिनभरि नियन्त्रणमा राखेर बेलुका मात्रै छोडिदिन्थ्यौँ। तर फेरि तिनै बाइकहरू, तिनै सवारी साधनहरू फेरि भोलि सडकमा आउने अवस्था देखिएको हुँदा हामीले चाहिँ जुन जुन कुरा जसले चाहिँ त्यसको सुविधा पाउनुपर्ने हो त्यो सुविधा पाउने बाहेक तरकारी किन्नलाई अथवा यसो बाहिर हेरिहालौँ न त कस्तो छ भनेर चाहिँ निस्किने, अथवा पाएका पासहरूको पनि एउटा कामको लागि भनेर लिने अनि चाहिँ अर्को कामको लागि प्रयोग गरिदिने, अथवा चाहिँ त्यसलाई मिसयुज गर्ने र त्यसलाई एउटा चाहिँ आफ्नो शानको रूपमा युज गर्ने व्यक्तिहरूका सवारी साधनहरू चाहिँ हामीले विगत 3 दिनदेखि नियन्त्रणमा लिएर राखेका छौँ।
हजुर।
त्यसले गर्दा चाहिँ अलिकति जसले आफैले सम्झेर यसको उद्देश्यलाई मनन गरेन त्यस्तो मान्छेहरूलाई चाहिँ काहीँ न काहीँ त्यो त्रासले पनि काम गर्छ भन्ने हाम्रो मान्यता हो र त्यसले काम पनि गरे अवस्था छ। अहिले अब सवारी साधन लिएर निस्किनु पर्दा सोचे क्रमशः घट्दछ अब
ओके, र जस्तो अब चक्की हुन्छ नि, जस्तो टाउको दुख्ने या ज्वरो आएको चक्कीहरू चट्ट खल्तीमा हालेर हिँडिरहेको एउटा मुभमेन्ट भइरहेको पनि देखिन्छ त्यतातिर, र यसलाई कसरी नियन्त्रण गरिराख्नु भएको छ?
सवारी साधनको प्रयोग। रिपिट गर्नुहोस् त, क्वेसन त्यति बुझिएन।
हजुर, जस्तो अब औषधिका चक्कीहरू हुन्छ होइन, त्यो चाहिँ खल्तीमा हालेर मुभमेन्ट भइरहेको पनि देखियो, र यसलाई चाहिँ कसरी नियन्त्रण गर्नुभएको छ, कसरी चाहिँ तपाईँले हेर्नु भएको छ?
ए, तपाईँले औषधिको कुरा गर्नुभएको?
हजुर, हो, औषधि बोकेर हिँडिरहेको तर त्यो रियालिटीमा चाहिँ नभएको घटना पनि तपाईँले त्यहाँको कुरा औल्याउनु भयो।
हजुर,
यो नेपालभरि अलिक चुनौतीको विषय बनेको छ होइन। तपाईँले अलिकति हामीले मिडियामा यसलाई अलिकति खोलिदिने हो भनेदेखि पनि नागरिक पनि सचेत बनाऊ है, किनभनेदेखि औषधिको चक्कीहरू खल्तीमा हालेर म यो खरिद गरेर आएको हुँ भन्ने एक किसिमको न्यु भनौँ न, त्यो एउटा किसिमको बहानाबाजी पनि गरेको देखियो। के हो खासमा अलि त्यो हो, त्यो सत्य हो यो?
हजुर, त्यो त्यस्तो देखिन्छ वास्तवमा। एक के भन्छ, एक फाइल अब डाइजिन, एक फाइल सिटामोल त जहिले पनि युज हुन्छ घरमा, हाल्यो भने औषधि किनेर आएको प्रवृत्ति पनि देखियो।
हजुर।
हामीले त्यसलाई चाहिँ भेरिफाई गऱ्यौँ, वास्तवमा डक्टरको प्रेसक्रिप्सन भएको अवस्थामा छोड्ने अनि त्यसको क्वान्टिटी कति आएको छ डक्टर, त्यसलाई आधार मान्यौँ। र अर्को कुरा चाहिँ हामीले अब मान्छेलाई अत्यावश्यक अवस्थाहरू सिर्जना हुन सक्छ इमर्जेन्सी भनेर जिल्लामा नै यहाँ विशेष गरी अब हाम्रो यहाँको चाहिँ भोलिन्टियरली कामकाज गर्ने संस्था यहाँ अब हामी यो महानगरपालिकामै हामी जिल्ला प्रहरी कार्यालय भएको हुँदाखेरि महानगरपालिका, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न संस्थाहरू र हाम्रो सबै सुरक्षा निकाय लगायतको सहभागितामा एकीकृत सेवा केन्द्र, सेवा चाहिँ कक्ष यहीँ जिल्ला प्रहरी कार्यालयमा स्थापना गरेका छौँ। त्यो चाहिँ छुट्टै नम्बर राखेर अनि 24 घन्टा चल्ने गरेर यस्तै इमर्जेन्सीको अवस्थाहरूलाई डिल गर्नको लागि र हामीले कतिपय अवस्थामा ठुलो मात्रामा औषधिहरू घर घरै पनि पुर्याइदिएको हाम्रो भोलिन्टियर भाइहरू हुनुहुन्छ यहाँ, उहाँहरूले चाहिँ हामीलाई त्यो बिल प्राप्त भएको खण्डमा अथवा किन्नुपर्ने औषधि प्राप्त भएको खण्डमा घर घरै पनि औषधिहरू पुर्याइदिएको अवस्थाहरू पनि छ। र इमर्जेन्सी केही परेको खण्डमा उहाँलाई कसरी सजिलो गराउन सकिन्छ त्यो सबै कुराहरू डिल गरेको हुनाले अहिले चाहिँ विशेष गरी त्यो विभिन्न बहाना बाजी पार्नेहरूलाई चाहिँ चाहे औषधिको नाममा होस् चाहे कुनै पनि कुराको नाममा होस्, त्यसलाई चाहिँ हामीले एकदमै अहिले चाहिँ निरुत्साही गरेका छौँ।
ओके, र जस्तो अब म अलिकति नितान्त रूपले एउटा तपाईँ नारी पनि नेपालमा आधीभन्दा बढी सङ्ख्या महिलाहरूको छ होइन, र हामी विभिन्न समयमा महिलाहरूका कुराहरू, अधिकारका कुरा पनि गर्छौँ, र तपाईँ आफै पनि विभिन्न देशका विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरू मुभमेन्ट अथवा जहाँ मुभ गर्नुभएको छ, र अहिले जस्तो अब प्रहरी सङ्गठनभित्र महिलाहरूलाई एज अ तपाईँ जस्तो एसपीको रूपमा अहिले हुनुहुन्छ, त्यो पोजिसनमा हुनुहुन्छ, कतिको सहज छ काम गर्न?
सहज यो प्रहरीको चाहे महिला होस् चाहे पुरुष होस् कसैको लागि पनि सहज छैन।
हजुर।
त्यही माथि पनि अब हाम्रो भनौँ न अब धेरै नयाँ नयाँ प्र्याक्टिसहरू हुँदै गएका छन्। अनि त्यसले गर्दा पनि अब जस्तै अब अहिले स्थानीय तहहरू छ, त्यस्तो अवस्थामा अब कतिपयले चाहिँ त्यो अपराधलाई र विकास निर्माणको कामलाई छुट्याएर हेर्न नसक्ने अवस्थाहरू पनि देखिन्छ। चुनौती यो महिला र महिला अथवा पुरुषको लागि भन्दा आम प्रहरीको लागि नै आफैमा धेरै किसिमका चुनौतीहरू छन्। र यो अब भनौँ न राज्यको पुनर्संरचना भइसकेपछि यो अब जुन नयाँ संरचनामा राज्य गयो त्यसपछि चाहिँ पक्कै पनि प्रहरीलाई त्यति सजिलो चाहिँ छैन। ओभरअलमा कुरा गर्दाखेरि अब प्रहरीले भनेकै मानिदिनु पर्ने, प्रहरीले के गर्नुपर्ने हो भनेर हेरिदिने मान्छेहरू एकदमै कम, तर प्रहरीले भनेको मानिदिनुपर्छ भन्दाखेरि अनि अब त्यो अपराध कर्म गर्ने मान्छेहरूलाई विशेष गरी त्यो दण्डहीनताको अवस्था आउने कुराहरूमा चाहिँ कमै मान्छेको ध्यान गएको देखिन्छ। प्रहरीको चुनौती मैले अहिले पनि भनेको छु, सबै प्रहरीहरूलाई छ। विशेष गरी अब इन्चार्जले चाहिँ ओभरअल अब सेक्युरिटी म्यानेजमेन्टको सबै ओभरअल पार्टमा ध्यान दिनुपर्ने भएको हुँदा झन् इन्चार्जको लागि त्यसै पनि च्यालेन्ज छ। र दोस्रो कुरा महिलाको सन्दर्भमा भन्नुहुन्छ भने अब एकदमै अब हुन त महिलाहरूले अब इन्चार्ज भएर चलाएको यो अब भर्खरै पनि होइन, धेरै भइसकेको छ। नेपाल प्रहरीमा आउनुभएका अब हाम्रो सिनियरहरूले अथवा हामीले नै जुन सुरुवात गरेका छौँ, अब गएर काम गरिसकेपछि चाहिँ अब आम जनताको जुन राम्रो रेस्पोन्स हुन्छ, तर जानुभन्दा अगाडि नै अगाडि चाहिँ ओहो महिलाले साँच्चै महिलाले चलाउन सक्छ अथवा यस्तो ओपन बोर्डर भएको जिल्लाहरूमा त अझ महिला, ओहो पर्सा जिल्ला महिलाले चलाउन सक्छ भन्ने आम धारणा पनि नभएको होइन। अब यो चाहिँ
हजुर
च्यालेन्ज भन्दा पनि अब त्यसलाई झन् प्रुभ गर्ने अवसर पनि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। र यस्तो जो धारणा छ त्यो चाहिँ हटाउनुको लागि एसपी गङ्गा पन्तहरू लगायत चाहिँ त्यो जो भ्रम छ त्यसलाई चिर्न सफल हुन सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईँ दृढ हुनुहुन्छ होइन?
होइन, अब यो त धारणा त रहिहाल्छ कि तपाईँको एकैचोटि सोच भन्ने कुरा एकैचोटि चेन्ज हुने कुरै होइन। अब सुरुमा जस्तै हामीले लिडरसिप लिँदाखेरि आफैलाई पनि एउटा आफैमाथि पनि विश्वास चाहिँ नलाग्ने, गर्न सकिन्छ सकिँदैन भन्ने अवस्थाहरू हुन्थ्यो हाम्रा चाहिँ करियरका सुरुका दिनहरूमा। किनभने अब एक त सुरुबाट नै प्रहरी सङ्गठन केही न केही अब मेलहरूको सङ्ख्या बढी भएको सङ्गठन हो अभियसली, त्यही कारणले पनि हामीलाई अब यहाँभित्रको एडजस्टमेन्ट पनि त्यति सहज हुँदैन थियो। अनि त्यही माथि अब सोच त समाजले हेर्ने दृष्टिकोण पनि त्यही नै हो र त्यसलाई चिर्नको लागि चाहिँ राम्रोसँग आफूले काम गर्दै पुग्छ। अब र फेरि धेरै ठुलो कामै गर्नु पर्दैन, एकदमै नियम कानुनको पालना।
होइन, तपाईँले गङ्गा पन्तज्यू तपाईँले सकिरहनु भएको छ, जस्तो अब पर्सामा पनि राम्रो काम गरिराख्नु भएको छ होइन, र धेरैको नोटिसमा पर्नु भएको छ देश देश बाहिर पनि। गङ्गा पन्त एउटा राम्रो पुलिस अफिसर हो, एउटा चाहिँ राम्रो एसपी हो र चाहिँ उहाँ पर्सामा पर्सा प्रमुख प्रहरी प्रमुख भएर गइसकेपछि त्यहाँका जनता पनि उत्साहित भएको चाहिँ मैले देखेँ। तपाईँले सकिराख्नु भएको छ भनेपछि जो एउटा कन्सेप्ट थियो, जो एउटा सोच थियो, त्यसलाई त तपाईँले ब्रेक गरिदिनु भयो नि।
होइन, यो ब्रेक त गरेको हामीले धेरै भइसक्यो प्रहरी सङ्गठनमा। अब मैले यसभन्दा अगाडि पनि तपाईँको 63 सालमा पनि उहीँ काठमाडौँको युनिटमा इन्चार्ज भएर, त्यसै गरी अब काठमाडौँको अर्को युनिटमा पनि फेरि अब तपाईँको 70-71मा पनि इन्चार्ज भएर, फेरि त्यस 72मा पनि अर्को जिल्लाको पनि इन्चार्ज भएर आइसकेको। अब मेरो लागि यो प्रथम पनि होइन र नयाँ पनि होइन। तर जुन जुन ठाउँमा काम गर्यो त्यहाँको जनताले चाहिँ मजासँग विश्वास गरेको, झन् महिला आउँदा चाहिँ अलिक फरक किसिमको हुँदो रहेछ पुलिसिङ भनेर महसुस गरेको अवस्था पनि छ। त्यसमा र तर सुरुमा जाँदाखेरि मान्छेहरूलाई केही न केही आम मानिसहरूलाई चाहिँ ओहो महिला भन्ने कुरा चाहिँ त्यो नभएको नदेखिने होइन र त्यसको लागि अझै पनि केही समय चाहिँ अझै मेहनत गर्नुपर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ। तर ओभरअलमा जहाँ जहाँ गएर मेरो मात्रै कुरा होइन, हाम्रो अन्य महिला अफिसरहरूले काम गर्दा पनि त्यहाँको पुलिसिङ चाहिँ धेरै राम्रो छ जस्तो मैले चाहिँ त्यसरी महसुस गरेको छु कि यो मेरो मात्रै कुरा होइन। तुलनात्मक रूपमा हामीले चाहिँ पक्कै पनि बढी मेहनत पनि गर्छौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा पनि। त्यही हुनाले चाहिँ अझ चाहिँ महिला प्रहरीहरू अझ धेरै ठाउँमा चाहिँ अझ धेरै लिडिङ रोलमा भयो भने पक्कै पनि अझ सकारात्मक सुधार हुन्छन् भन्ने चाहिँ मैले चाहिँ त्यसरी ल्याएको छु है।
ओके, र एसपी गङ्गा पन्तज्यू, अहिले पर्सामा कतिवटा प्रहरीहरू हुनुहुन्छ, कतिजनाको नेतृत्व गरिराख्नु भएको छ तपाईँले?
खासमा यहाँ हाम्रो चाहिँ झन्डै 1200को हाम्रो कुराका अन्तर्गत र अहिले चाहिँ हामीसँग झन्डै 900को हाराहारीमा चाहिँ प्रहरी हुनुहुन्छ।
हजुर, र अब अलिकति कोभिड-19 यो एकदमै जटिल विषय बनेको छ होइन, वैशाख 3 गतेसम्म चाहिँ अझ लकडाउन कन्टिन्यू भइरहन्छ र के छ, जस्तो तपाईँले विभिन्न व्यक्तित्वहरूको बाइक पनि राख्नु भएको छ, उहाँहरूका परिवारमा केही अलिकति स्वास्थ्यको समस्या आउन सक्छ, साधनको आवश्यकता पर्ला, त्यो बेला केही चाहिँ सुविधाहरू दिनुभएको छ?
होइन, मैले अहिले पनि भनेको थिएँ, हामीसँग अब सधैँ प्रहरी कन्ट्रोल हुन्छ, सबैले एकदम चिनेको सहज नम्बर भनेको 100 नै हो। अब हरेक जिल्लामा हरेक जिल्लाबाट फोन गर्दा जाने पहिलो नम्बर, अनि अब पैसा नलाग्ने टोल फ्री नम्बर 100 नै हो। त्यसको अतिरिक्त पनि अन्य फोनहरू हुन्छन् कार्यालयमा। र मैले अहिले पनि भनेको छु, हामीले एकीकृत सहायता कक्ष पनि सञ्चालन गरेका छौँ र हामीसँग एम्बुलेन्स पनि हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यस्तो इमर्जेन्सी केही पर्दा हामीले मोटरसाइकल नराखेको अवस्थामा पनि अन्य उपाय नआउँदा प्रहरीले, प्रहरीका गाडीले अधिकांश मान्छेहरू चाहिँ केवल हामीले पक्राउ गरेका अभियुक्त मात्रै होइन, हामीले आम नागरिकलाई बोकिराखेको अवस्था पहिला पनि थियो। सहज वातावरणमा सहज अवस्था हुँदा प्रहरीका काम कारबाहीहरू ओझेलमा पर्ने मात्रै हुन्।
हजुर
अब अहिले सहज प्रहरी कार्यालयले अत्यावश्यक अवस्था छ, हामीसँग मोटरसाइकलहरू पनि छन् ठुलै सङ्ख्यामा प्रहरी कार्यालयहरूमा। हामीले गाडी उपलब्ध गराउन नसके हामी मोटरसाइकलहरू जे स्रोत साधन छ, एम्बुलेन्सहरू एनी टाइम रेडी छन्।
हामी त्यो अवस्थामा छौँ, तयारी अवस्थामा।
ओके, र बस अहिले पर्साको अवस्था ठिक छ त्यहाँ चाहिँ? कतिजनालाई हाल्नुभयो अहिलेसम्म अवज्ञा गर्नेहरूलाई खोरमा?
तपाईँले फेरि रिपिट गर्नुपर्ने भयो, क्लियर आएन।
हजुर, अहिलेसम्म लकडाउन अवज्ञा गर्नेहरूलाई चाहिँ, ब्रेक गर्नेहरूलाई चाहिँ खोरमा पनि हाल्नु भएको छ कि नियन्त्रणमा लिनु भएको छ कि छैन, के छ, कतिजना छन् परेको अहिलेसम्म लगभग?
हजुर, अब यस्तो छ, हामीले चाहिँ हरेक दिनमा केही न केहीमा अब केही न केही व्यक्तिहरूलाई नियन्त्रणमा लिन्छौँ। त्यो चाहिँ ठ्याक्कै अब बाहिर हिँड्नेको आधारमा भन्दा पनि अब नगर्ने काम गरेको आधारमा, कहिलेकाहीँ कालोबजारी गरेको आधारमा, त्यसै गरी अब नबेच्नुपर्ने चिजहरू जुन जुन कुरालाई अनुमति दिएको छ त्यो कुरा नबेच्ने, अनि अब त्यस्तै मतलब अखाद्य वस्तुहरू बेच्ने त्यस्तो अवस्थामा, अनि कहिले प्रहरीमाथि नै मतलब जागी लाग्ने मान्छेहरू, यही विशेष गरी अब त यही यसको अवज्ञा गर्ने त्यस किसिमका मान्छेहरू र अब अनावश्यक रूपमा बाटोमा हिँड्नेहरूलाई केही समय चाहिँ सम्बन्धित त्यो जुन ठाउँमा प्रहरी हुन्छ उहाँहरू हिँडिराख्नु भएको छ त्यही ठाउँमा होल्ड गराइदिने र अन्य चाहिँ अब यस्तै केस परेर आउनेहरू चाहिँ हामीले अफिसमा पनि लिएर आएर कारवाही गरेका छौँ।
हजुर।
अब एक्ज्याक्टली नम्बर चाहिँ तपाईँको कालोबजारी अनि यही अब चाहिँ अखाद्य मतलब अव्यवस्थित रूपमा माछा मासुका पसलहरू सञ्चालन गर्ने त्यस्तोलाई चाहिँ मलाई लाग्छ अहिलेसम्म हामी 30 जनाको अल टोटल 30 जना जतिलाई चाहिँ मुद्दा चलाइसक्यो।
ओके गङ्गा म्याडम, जस्तो यदि
र हरेक दिन नियन्त्रण।
हजुर, हरेक दिन नियन्त्रण कार्य भइरहेको छ।
हजुर,
हरेक दिन नियन्त्रण गर्ने काम पनि भइरहेको छ।
सवारी मैले त्यति क्वेसन त बुझेको छैन, सायद नेटको समस्याले होला। सवारी साधन चाहिँ अहिलेसम्म हामीले 1000भन्दा बढीको सङ्ख्यामा चाहिँ नियन्त्रणमा लिएर अब केही त अहिले हामीले 3 दिनदेखि त होल्ड नै गरेका छौँ, त्योभन्दा अघि समेतको जोड्ने भने 1000भन्दा बढी, विशेष गरी पाङ्ग्रे सवारी साधनहरू बढी छ, चार पाङ्ग्रे चाहिँ कम छ। त्यसै गरी रिक्सा ठेलागाडाहरू समेत नियन्त्रणमा लिएर राखेको अवस्था छ। 3 दिनदेखि त्योभन्दा अगाडि समेतको हिसाब गर्ने भने 1000भन्दा माथिको सङ्ख्यामा नागेको छ।
ओके, र एसपी गङ्गा म्याडम एकदम महत्त्वपूर्ण समय दिनुभयो र अन्तिममा जाँदा जाँदै विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ यो कोभिड-19 विषयमा?
हजुर, अब यो चाहिँ यो सरकारको लागि, प्रहरीको लागि होइन, यो हामी सबैको लागि हो। भोलि यसको चाहिँ एकदमै डरलाग्दो सङ्क्रमण देखिनु अगाडि नै, अब सङ्क्रमण त देखिसक्यो नेपालमा पनि, अब हामी चाहिँ पोजिटिभ त देखिसक्यो, तैपनि यसले भयावह रूप लिनुभन्दा अगाडि नै हामी सचेत भयो भने मात्रै हामी बाँच्न सक्ने हो। त्यही कारणले यस्तो बेलामा सबैले चाहिँ एकअर्कालाई सहयोग गरेर र सरकारलाई सहयोग गरेर सरकारले गरेको अनुरोधलाई मानिदिएर बस्न जरुरी हुन्छ र त्यसको लागि नै म अनुरोध गर्छु। र कुनै पनि इमर्जेन्सी परेको खण्डमा अब म चाहिँ जिल्ला प्रहरी कार्यालय पर्सामा कार्यरत भएको हुनाले जिल्ला प्रहरी कार्यालय पर्साका इमर्जेन्सी नम्बरहरूमा एनी टाइम कल गर्नुहोस्। हामी तपाईँहरूको सेवामा हर पल चाहिँ तयार छौँ। तर तपाईँहरूले पनि अहिले विशेष गरी सुअनुशासनमा बस्न चाहिँ जरुरी छ।
ओके, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। हेलो हेलो म्याडम, सुनिराख्नु भएको छ? हेलो, सुनिराख्नु भएको छ।
हजुर, हेलो।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। पुनः एकपटक अब सुरक्षित चाहिँ रहौँ, यही भन्दै म पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पर्सा प्रहरी प्रमुख एसपी गङ्गा पन्त। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र sbtamrakar.oesnepal@gmail.com पठाउन नबिर्सनुहोला। ओएस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। म एसपी ताम्राकार, त्यसै गरी आजका हाम्रो प्रमुख गेस्ट एसपी गङ्गा पन्त, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।